ॐ वंशी विभूषितकरा नवनीलधावा पीताम्बरदरुणबिम्बफलादर्ष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। लकडी जली कैला भयो, कैला भयो जली राग, मे अभागिन यसो भयो न कोइला भयो न राग। जबसम्म जिन्दगी रहन्छ फुर्सद हुँदैन काममा, कुनै एक समय निकाल भगत प्रेम गर लौ राममा। समादरणीय भक्तवृन्द, सदा चाहिँ आज पनि हजुर समक्षमा पुरुषोत्तम मास महात्म्यको भाग 9 र 10 भागलाई लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हजुरहरूले पुरुषोत्तम मास महात्म्यको कथालाई श्रवण गरेर मलाई आशा छ हजुरले आनन्द लिइराख्नु भएको छ होला। दर्शकवृन्द, भनिएको छ यो भगवानको अत्यन्त पुण्य पुरुषोत्तम महिना हो। आज मलमासलाई सबैले तिरस्कार गरे, यो अपूज्य मास छ, यो मासमा कसैले पनि दान धर्म व्रत कर्म आदिलाई गर्नु हुँदैन भनेर सबैले मलमासलाई हेला गरेका थिए। मलमास भगवानको शरणमा गयो। भगवानले भन्नुभयो, बाबु आजदेखि तिमी मलमास होइनौ, आजदेखि तिमी पुरुषोत्तम मास भयौ। मेरा जति पनि गुणहरू छन् र जति पनि तिम्रो यो महिनामा भक्तहरूले उपासना गर्दछन् ती सारा भक्तहरूलाई फल दिने काम म गर्छु बाबु, तिमी चिन्ता नगर, जाऊ तिमी वैकुण्ठमा भगवान विष्णुका साथमा गएर बस भनेर मलमासलाई भगवानले भन्नुभयो। त्यस्तो मलमास आज पुरुषोत्तम महिनाको नामले चिनिन्छ। दर्शकवृन्द, हजुरहरू सबैले मलमास होइन, यसलाई पुरुषोत्तम महिना भनेर उपासना गर्नुपर्दछ। यो भगवानको अत्यन्त प्रिय महिना हो। जसले यो महिना प्राप्त गरेर पनि भगवानको पूजा व्रत आराधना जप ध्यान न्यास आदि गर्दैन भने यो मनुष्य जीवन प्राप्त गरेको बेकार छ। दर्शकवृन्द, कसरी उपासना गर्ने त यो पुरुषोत्तम महिनामा भन्दा हजुरहरूलाई म एउटा सरल विधि सिकाउँछु। हे प्रभु, मेरी आपके कृपा से सब काम हो रहा है, करते हो तुम कन्हैया मेरा नाम हो रहा है। हे प्रभु, हजुरको कृपाद्वारा आज सम्पूर्ण प्रकारको कामहरू मेरो बनिरहेको छ। गर्नुहुन्छ हजुर, हे कन्हैया हजुरले गर्नुहुन्छ, तर यहाँ मेरो नाम भइरहेको छ। हे प्रभु, मेरो यहाँ संसारमा केही पनि छैन, यो सारा जीवन मैले हजुरको चरणारविन्दमा अर्पण गरेँ हे प्रभु भनेर यसरी अर्पण गर्नुहोस् न। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितम। हे प्रभु, यो जति पनि वस्तु जति पनि पदार्थ छ यो हजुरलाई म अर्पण गर्छु। मन वचन कर्मद्वारा जे जे मैले जति पनि कर्म गर्छु त्यो सारा हजुरलाई अर्पण गरेँ हे प्रभु। हजुरहरू देश विदेशमा हुनुहुन्छ होला, हो देश विदेशमा हुनुहुन्छ होला, भगवानको सेवा गर्ने, भगवानको पूजा गर्ने, भगवानको वन्दन गर्ने समय छैन होला हजुरहरूसँग, तर पनि हजुरहरूले भगवानको पूजा गरेको, भगवानको सेवा गरेको, भगवानको वन्दना गरेको फल प्राप्त गर्नुहुन्छ। तर हजुरले यो मनलाई शुद्ध पारेर भगवानको कथा एक घन्टा श्रवण गर्नुहोस्, अवश्यमेव हजुरहरूलाई भगवानले कल्याण गर्नुहुन्छ। भगवान जति दयालु, मेरो प्रभु राधा कृष्ण जति दयालु त यो संसारमा कोही छैन। जसलाई मार्नको लागि भनेर पुतनाले कालकुट विष आफ्नो स्तनमा धारण गरेर आएकी थिए, त्यस्तो पुतनालाई भगवानले माताको गति दिनुभयो भने हजुरहरू त अवश्य तन मन धन लगाएर भगवानको कथा श्रवण गर्दै हुनुहुन्छ। एक दिन अवश्य मेरो प्रभु राधा कृष्णले हजुरहरूको उपासना आराधनालाई सम्झेर भगवानले अवश्य हजुरको कल्याण गर्नुहुनेछ। हजुरले अवश्य तन मन धन लगाएर यो भगवानको कथालाई श्रवण गरिबक्सोस्। दर्शकवृन्द, आज आउनुहोस्, कस्तो प्रसङ्ग छ। हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ, दुर्वासा मुनि मेधावी ऋषिको पुत्रीको आश्रममा आउनुभयो। मेधावी ऋषिको देहान्त भइसक्यो, पुत्री एक्लै बसिरहेकी थिइन् बिचरा, अनेक प्रकारको दुःख कष्टलाई सहेर वनमा बसिरहेकी थिइन्। त्यसबेला दुर्वासा मुनिको आगमन भयो।
दुर्वासा मुनिलाई उच्च आसनमा विराजमान गराएर अर्घ्य आदिद्वारा पूजा गरिन् अनि हात जोडेर भनिन्, हे मुनिवर, आज मैले धेरै दुःख पाएको छु। आज मेरो पिताजीले पनि मलाई छोडेर जानुभयो। मलाई हेर्ने विचार गर्ने कोही पनि छैनन्। मैले आफ्नो सोचे जस्तो पति पनि प्राप्त गरिनँ। हे मुनिवर, हजुर त अत्यन्त दयाको खानी हुनुहुन्छ। हे मुनि, हजुर त भगवान शङ्करको अंश अवतार हुनुहुन्छ। मलाई केही उपाय बताइदिनुहोस् न, मलाई यस्तो उपाय बताइदिनुहोस् जसको कारणले गर्दा मैले पनि एउटा पतिलाई प्राप्त गऱ्यौँ र सुख समृद्धिका साथ आफ्नो परिवारको साथमा म बस्न पाऊँ भनेर भन्नुभयो। भनिसकेपछि दुर्वासा मुनिले भन्नुहुन्छ, शृणु सुन्दरी वक्ष्यामि गुह्याद् गुह्यतरं महत् आख्येय नैव कस्यापि त्वदर्थं तु विचारितम्। हे सुन्दरी, हे देवी, तिमीलाई म अत्यन्त गुह्य एउटा प्रसङ्ग बताउँछु। यो प्रसङ्ग कसैलाई पनि बताउनु हुन्न थियो, तर तिमी मेरो मित्रकी छोरी हौ। तिम्रो अवस्थालाई देखेर, तिम्रो यस्तो दयनीय अवस्थालाई देखेर म तिमीलाई भन्न गइरहेको छु, तिमी सावधान भएर सुन हे छोरी। अब 3 महिनामा पुरुषोत्तम महिनाको आगमन हुँदैछ। त्यो महिनामा जसले स्नान गर्दछ, जसले भगवानको पूजा गर्दछ, त्यो महिनाको जसले व्रत आराधना गर्दछ भने उसका सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुन्छन्। जति पनि महिनाहरू छन्, वैशाख जेठ आदि गरिएका महिनाहरू छन्, जति पनि नदी नालाहरू छन्, जति पनि पर्वहरू छन्, चतुर्मासा व्रतहरूमा पनि श्रेष्ठ यो पुरुषोत्तम महिना छ। यो पुरुषोत्तम महिना पावन महिनाको तिमीले व्रत गर, पुरुषोत्तम भगवानको आराधना गर, तिम्रा सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुन्छन्। अगाडि गएर भन्नुहुन्छ, साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्तस्यैव नार्हन्ति कलामपि च षोडशीम्। हे सुन्दरी, पुरुषोत्तम महिनामा जहाँ कहीँ पनि एकचोटि नै सही राम्रोसँग नुहाउनाले त्यही फल पाइन्छ। हे सुन्दरी, पुरुषोत्तम महिनाको तिमीले आराधना गर। अरू जति पनि व्रतहरू छन्, जति पनि नियमहरू छन्, जति पनि महिनाहरू छन्, ती महिनाहरूमा जति व्रत गरेको फल प्राप्त हुन्छ, षोडश कलाको एक भाग पनि अरू महिनामा व्रत गरेको पुरुषोत्तम महिनामा गरे जति फल प्राप्त गर्न सक्दैनन्। पुरुषोत्तम महिनामा दुई गुणा फल प्राप्त हुन्छ। यसै कारणले गर्दाखेरि छोरी, तिमीले पुरुषोत्तम महिनामा भगवान पूर्ण पुरुषोत्तम श्रीकृष्ण प्रभुको आराधना गर। हे छोरी, अघि पूर्वकालमा मैले अम्बरीश राजाको तिरस्कार गरेको थिएँ, भगवानको भक्त हुँ भनेर घमण्ड गर्थे, तिनको घमण्ड चूर्ण गर्न मैले खोजेको थिएँ। त्यस बेला भगवानको सुदर्शन चक्रले मलाई लखेटो, म भाग्दै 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 सबैतिर गएँ। अन्ततगत्वा मैले पनि पुरुषोत्तम महिनाको व्रत गरेको थिएँ। त्यो व्रतको प्रभावले गर्दा त्यो सुदर्शन चक्रले मलाई केही पनि गर्न सकेन। आज पुरुषोत्तम महिनाको व्रतको प्रभावले गर्दा त्यो भगवानको चक्रबाट पनि मेरो रक्षा भयो। हे छोरी, हे सुन्दरी भनेर भनिसकेपछि भगवान श्रीकृष्ण युधिष्ठिरलाई भन्नुहुन्छ, हे युधिष्ठिर, हे महाराज, आज दुर्वासाको त्यस्तो वचनलाई सुनेर ती बालिकाले भन्न लागिन्। के भन्छन् ती बालिका? हे ब्राह्मण देवता, हजुरले मलाई जुन कुरो बताउनु भयो मलाई आश्चर्य लागिरहेको छ। न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुने कथं माघादयो मासा अकिञ्चित कसाङ्गतः। हजुरले भन्नुभयो माघ आदि गरिएका मास जो छन् ती माघ आदि गरिएका मासभन्दा पनि यो पुरुषोत्तम महिना श्रेष्ठ छ भनेर यो कसरी भन्न सक्नुहुन्छ हजुर? कथम कार्तिक मासम, कार्तिक महिना भन्दा पनि श्रेष्ठ छ त यो पुरुषोत्तम महिना, यो मलमास? अह, यो मलमास श्रेष्ठ हुनै सक्दैन। वैशाख महिना आदि, वैशाख आदि गरिएका महिनाहरू जसमा भगवानको आराधना गर्नाले कति धेरै पुण्य प्राप्त हुन्छ। आज हजुर भन्दै हुन्छ यो मलमास सबैले हेला गरेको यस्तो मलमासमा व्रत पूजा उपासना गर, यो मलमासले तिम्रो कल्याण गर्छ भनेर। अह, मलाई त कुरो विश्वास लागेन।
यो त अयम तु मलिना मासः सर्वकर्म विगरितः, सम्पूर्ण प्रकारका शुभ कर्मदेखि वर्जित यो मलमास हो। यो मलमासमा त कुनै पनि प्रकारको शुभ कर्म गर्नै हुँदैन भनेर आज दुर्वासालाई ती बालिकाले भनिन्। आज दुर्वासा ऋषि अत्यन्त क्रोध गर्न लाग्नुभयो। हे छोरी,
हिजो
हे छोरी, आज तिमीले पुरुषोत्तम महिनाको तिरस्कार गर्यौ। अहो बाले नमो कोपे मित्रजे त्वयि कश्चन यत्ते मनसि निर्भाग्य यथा रुचि तथा कुरु। हे बाले, हे छोरी, तिमीले आज पुरुषोत्तम महिनाको तिरस्कार गर्यौ। आज तिमीले यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् पुरुषोत्तम महिनाको तिरस्कार गरेको फल त अवश्य प्राप्त गर्नुपर्दछ। मैले चाहेको भए, यदि मेरो इच्छा भए म तिमीलाई अहिले जलाएर खरानी बनाइदिन्थेँ, तर तिमी मेरो मित्रको पुत्री भएको कारणले गर्दा म तिमीलाई आज जलाएर खरानी बनाउँदिनँ। हे छोरी, तिम्रो बुद्धि पनि अहिले बालकको जस्तो बुद्धि छ। हे बालिका, यसै कारणले गर्दा मैले तिमीलाई भन्नुपर्ने कुरो थियो, मैले भने, तिमी जे गर्छौ, तिमीलाई जे सही लाग्छ त्यही गर। सर्वथा तत्फलं भावीह वा परजन्ममि अतः परं गमिष्यामि नरनारायणालयम्। हे छोरी, तिमीले पुरुषोत्तम महिनाको, भगवानको अत्यन्त पावन महिनाको अपहेलना गर्यौ, भगवानको महिनालाई तिमीले हेलना गर्यौ, यसको त तिमीले यो जन्ममा होस् अथवा अर्को जन्ममा फल अवश्य भोग्नुपर्छ। म चाहिँ भगवान नारायणको मनधामतर्फ गएँ भनेर भगवान वैकुण्ठको धामतर्फ लाग्नुभयो। दर्शकवृन्द, हे मिरु, त्यस्तो अनादर गर्दा पनि मैले तिमीलाई सरापिनँ, किनकि तिम्रो पिता मेरो मित्र थिए। तिमी बालक स्वभावले गर्दा आफ्नो हित अहित, शुभ अशुभ केही जान्दिनौ। हे छोरी, हे पुत्री, पछि हुने कल्याणलाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन। मेरो पनि समय व्यर्थ बर्बाद नहोस्, त्यसकारण म तिम्रो कल्याण होस् भन्ने कामना गर्दछु। हे छोरी। यति भनेर दुर्वासा मुनि आफ्नो भगवानको इष्ट देवताको भगवान विष्णुको धामतर्फ लाग्नुभयो। यता ती कुमारी पनि अब त्यो आफ्नो आश्रममा बस्न लागिन्। समय बित्दै गयो। दर्शकवृन्द, यहाँ भगवान नारदजीले फेरि प्रश्न गर्नुहुन्छ नरनारायण भगवानसँग, अचिकरत कुमारी यम महत कर्म सुदुष्करम मुनिनामपि सर्वेषां तन्मे वद महामुने। हे नरनारायण प्रभु, आज दुर्वासा मुनिले जानुभयो भगवान वैकुण्ठको धामतर्फ भनेर भन्नुभयो। त्यसपछि ती बालिकाले के गरेर बसिन्, त्यसपछिको घटना मलाई सुनाउनुहोस् भनिसकेपछि नरनारायण भगवान भन्नुहुन्छ, जब दुर्वासा मुनिले त्यो कुरो भनेर आफ्नो भगवानको धाम वैकुण्ठतिर जानुभयो, वैकुण्ठतिर गइसकेपछि ती बालिकाले आज भगवान शङ्करको आराधना गर्न लागिन्। आज भगवान शङ्करको आराधना गर्न लागिन्। दर्शकवृन्द, भुजङ्ग भूषणं देवं नन्दिभृङ्गिनिसेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिशस्त्रिविस्तुतम्। आज जो सनातन हुनुहुन्छ, जो साम्ब सदाशिवदेव हुनुहुन्छ, उहाँको आराधना गर्न लागिन्। ती बालिकाले अत्यन्त कठोर तपस्या गर्न लागिन्। ग्रीष्म ऋतुको समयमा सूर्य गएका बेलामा पञ्चाग्निको बीचमा रहने, हेमन्त र शिशिर ऋतुमा शीत र पानीको बीचमा रहने खुला मुखवाले ती बाला जलको बीचमा रहेको कमल जस्तै शोभिएकी थिइन्। कठोर तपस्या गर्न लागिन्। उनले पाँचवटा अग्निलाई प्रज्वलन गरिन् र बीचमा आफू बसेर सूर्य भगवानको प्रकाश पनि छ र अग्निको प्रकाश पनि त्यस्तो कठोर, त्यो प्रकाशलाई सहँदै सहँदै उनले कठोर तपस्या गरिन्। दर्शकवृन्द, भक्त सज्जन, वास्तवमा भगवानको दर्शन गर्न त्यति सजिलो कहाँ छ र? हो, सत्यमा हरिको ध्यान, द्वापरमा हरि कीर्तन, सत्यमा हरिको ध्यान, त्रेतामा हरि पूजन, द्वापरमा हरिको पूजन, कलिमा हरि कीर्तन। हो, सत्ययुगमा भगवानको प्राप्तिको लागि कठोर तपस्या गर्नुपर्थ्यो, तब मात्र भगवानको दर्शन हुन्थ्यो। त्रेतायुगमा भगवानको प्राप्तिको लागि यज्ञ गर्नुपर्दथ्यो अनि भगवानको दर्शन हुन्थ्यो। तर द्वापर युगमा भगवानको आराधना पूजा व्रत गर्नुपर्थ्यो अनि मात्र भगवानको दर्शन हुन्थ्यो भक्त सज्जन। तर कलियुगमा केवल हरि भगवानको कीर्तन गर्नाले भगवानको दर्शन हुन्छ, भगवानको धामलाई प्राप्त गरिन्छ। कलियुगमा त भगवानको नाम सङ्कीर्तन समान कुनै पनि प्रकारको फल दिनेवालाहरू कुनै साधन छैन। यसै कारणले गर्दा हजुरहरूले यो पुरुषोत्तम महिना भगवानको अत्यन्त पावन महिनामा 5 मिनट भगवानको नाम लिनुहोस्। हजुरहरू जहाँ हुनुहुन्छ, जहाँ बस्नुभएको छ, हजुरहरूलाई थाहा छ, मलाई थाहा छ हजुरलाई योग, जप, ध्यान, नियम, आसन, प्राणायाम, प्रत्याहार कुनै पनि कुरा आउँदैन होला, तर हजुरलाई भगवानको नाम लिन आउनुहुन्छ नि, आउँछ नि। जहाँ हुनुहुन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भन्नुहोस्। भगवानलाई चित्तमा धारण गर्नुहोस्, अवश्यमेव भगवानले हजुरहरूको कल्याण गर्नुहुनेछ। यो कलियुगमा त भगवानको नाम सङ्कीर्तन भन्दा ठुलो साधना कुनै पनि छैन मेरा भक्त सज्जन। आज भगवानको एक दिन दर्शन गरिन् उनले, भगवान शङ्करले दर्शन दिनुभयो। सन्तुष्ट तपसा तस्ता भगवान पार्वती पति। आज उनले 5000 वर्षसम्म कठोर तपस्या गरिसकेपछि भगवान पार्वती पतिले दर्शन दिनुभयो। दर्शक भक्त सज्जन, भगवान पार्वती पतिले दर्शन दिनुभयो। आज भगवान भन्नुहुन्छ, हे देवी, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ, भन के वर माग्छौ, भन तिमी के वर माग्छौ हे देवी, तिम्रो तपस्यादेखि म अत्यन्त प्रसन्न भएको छु, भन के वर माग्छौ भन्दा बालिका भन्छिन्, अहं शैलजावल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो। अये शैलजावल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदधार मुण्डास्ति भालिन नमस्ते। हे प्रभु, हे शैलजावल्लभ, हे प्राणनाथ, हे भूतेश, हे भूतहरूका मालिक प्रभु, सूर्य चन्द्र अग्निलाई जसले त्रिनेत्रको रूपमा धारण गर्नुभएको छ, यस्तो भगवान शङ्कर जसले चिता भस्म लेपो चितालाई धारण गर्नुहुन्छ। हजुरलाई थाहा छ भगवानले किन चितालाई धारण गर्नुभयो? एक समयको कुरा हो, एउटा कुनै व्यक्तिलाई मसन घाटमा जलाइरहेका रहेछन्। भगवान शङ्कर घुम्दै घुम्दै त्यही मार्गबाट पुग्नुभएछ। तीनजना व्यक्तिहरू कुरा गर्दै रहेछन् घाटमा बसेर। एउटाले भनेछ, आज शनिबारको दिन मेरो बिदाको दिन थियो, आज यसलाई यही दिन मर्नु परेको थियो अघि, आज मेरो शनिबारको बिदा घुमेर मैले रमाइलो गरौँ भनेर सोचिरहेका थिएँ, आज यही दिन मरु नि, आज मेरो घुम्ने दिन पनि यसले मलाई दिएन। अर्कोले भन्यो, आज मेरो बिजनेस व्यवसाय थियो, आज मैले कतिको बिजनेस गर्नुपर्ने थियो, आज यही दिन यसलाई खस्नुपर्ने, यही दिन यसले जानुपर्ने संसारलाई छोडेर, आज मेरो बिजनेस व्यवसायमा पनि घाटा लाग्यो। अर्कोले भन्छ, आज मेरो घरमा छोरी हेर्नको लागि भनेर आइरहेका थिए कुमार पक्षका व्यक्तिहरू, आज यसले गर्दा सारा चौपट्ट भयो, आज अलक्षिन लाग्यो भनेर त्यो मान्छेले भन्न लाग्यो। भगवान शङ्करले हेर्नुभयो, बाबु हो, तिमीहरू संसारमा बसेर त यस्तो घमण्ड गरिरहेका छौ, हेर न म कैलाशमा बस्ने। भगवानले गएर त्यो मरेको चिताको खरानीलाई उठाएर आफ्नो शरीरमा धस्नुभयो। अनि भगवान शङ्कर शिक्षा दिन खोज्नुहुन्छ लोकलाई, हेर त म कैलाशको मालिक भएर पनि आज यस्तो खरानी भस्म खसेर बस्छु, तिमीहरू एउटा संसारमा एउटा सामान्य घर बङ्गलाको मालिक भएर घमण्ड गरिरहेका छौ, यो घमण्डलाई छोडिदेऊ हे दुर्बुद्धि, हे मन्दबुद्धि भएका व्यक्तिहरू भनेर भगवान शङ्करले आफ्नो हामीहरूलाई चेतनाको लागि भन्नुहुन्छ, म शङ्कर कैलाशको मालिक भएर पनि यस्तो खरानी धसेर बस्छु, मेरो त बस्ने ठेगान छैन, तिमीहरू यो मनुष्य भएर पनि केही दुई चार पैसा कमाउँदैमा घमण्ड गर्छु, यो घमण्डलाई त्याग। अङ्गम गलितम पलितम मुण्डम दशन विहीनम जातम तुण्डम वृद्धो याति गृहीत्वा दण्डम तदपि न मुञ्चति आशा पिण्डम। हेर्नुहोस्, अङ्ग गलेर उठ्न सक्दैन, हातमा डन्ठी लिएर उठ्नुपर्छ, बुढोसकालले छोएको छ, दाँत झरिसके, कपाल फुलिसक्यो, तब पनि व्यक्तिहरूको जुन आशारूपी पिण्ड हो त्यो आशारूपी पिण्ड मरेको हुँदैन अरे। यसै कारणले गर्दा आश गर्न छोडिदिनुहोस्, भगवानसँग भगवान माग्न प्रयत्न गर्नुहोस्, जीवनमा अवश्य हजुरको कल्याण हुनेछ। आज त्यस्तो भगवान शङ्करको दर्शन गरिन्। भगवान शङ्करले भन्नुभयो, हे बालिका, तिम्रो तपस्यादेखि म प्रसन्न छु, भन के वर माग्छौ? शिव भन्नुहुन्छ, वरं वरय भद्रं ते यस्ते मनसि वञ्चिता प्रसन्नोस्मि महाभागे माखिद तपस्विनी। हे तपस्विनी, हे देवी, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ, भन के वर माग्छौ? भनिसकेपछि ती बालिकाले भन्न लागिन्, हे प्रभु, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भनेदेखि हे दीननाथ, हे दयाका खानी, हे भगवान शङ्कर, पतिम देहि पतिम मह्यम पति पतिमहं वृणे पति देहि महादेव नान्यत् मे चिन्तितं हृदि। यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस् भनेर पाँचचोटि भनिन्। भगवान शङ्करले भन्नुभयो, तथास्तु हे देवी, तिमीले पाँचवटा पति माग्यौ, मैले तिमीलाई पाँचवटा पति दिएँ। आज त्यो उनले भगवान शङ्करसँग हात जोडेर भन्न लागिन्, हे देवी, हे भगवान, हे शङ्कर, हजुरले भन्नुभयो एउटा कन्याको कसरी पाँचवटा पति हुन्छन्? मैले सुनेको थिएँ एउटा व्यक्तिको बरु पाँचवटा पत्नी हुन्छन्, तर एउटा कन्याको पाँचवटा पति कहिल्यै पनि हुँदैन। हे शङ्कर, हजुरले यो कस्तो वरदान दिनुभयो मलाई? मैले हजुरको यत्रो आराधना गरेँ, तर हजुरले कस्तो वरदान दिनुभयो मलाई भनेर भनिसकेपछि भगवान शङ्करले भन्नुभयो, हे देवी, तिमीले पुरुषोत्तम महिनाको अनादर गरेको थियौ, आज यसैको कारणले गर्दा तिमीले पाँचवटा पतिलाई प्राप्त गरेका छौ। ठिक छ, तिम्रो यो जन्ममा विवाह हुँदैन, तर अर्को जन्ममा तिमीले अवश्य पाँचवटा पति प्राप्त गर्नेछौ र त्यस जन्ममा तिम्रा जुन पतिहरू छन् ती अत्यन्त सुरवीर, अत्यन्त पराक्रमी हुनेछन्। यो मैले तिमीलाई वरदान दिएँ। त्यस बेला तिमी अग्निबाट प्रकट हुनेछौ हे देवी भनेर भगवान शङ्कर हेर्दा हेर्दै अन्तर्धान हुनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, हे द्रौपदी, तिनै बालिका आज तिमी द्रौपदी भएर जन्मिएकै छौ र यी पाँच पाण्डवहरू तिम्रा पति भएका छन्। हो, तिमीले त्यस जन्ममा पनि पुरुषोत्तम महिनाको अनादर गर्यौ, यसै कारणले गर्दा अब पुरुषोत्तम महिना आइरहेको छ। पुरुषोत्तम महिना आएको पावन उपलक्ष्यमा तिमीहरूले पुरुषोत्तम भगवानको आराधना गर, पुरुषोत्तम भगवानको व्रत गर, अवश्य तिमीहरूको मनोकामना पूर्ण हुन्छ भनेर भगवान कृष्णले राजा युधिष्ठिरलाई भन्न लाग्नुभयो। दर्शकवृन्द, आज हजुरलाई यति भन्दै यो 9 र 10 र 11 अध्यायको हजुरलाई मैले संक्षिप्त कथा श्रवण गराएँ। भोलि म पुनः हजुरहरू समक्ष 11 र 12 भागको कथा लिएर आउनेछु भन्दै कार्यक्रम प्रस्तोता हरिगुरुगाई बिदा हुन्छु। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो, हजुरलाई यो कथा कस्तो लाग्यो, हजुरले अवश्य सब्सक्राइब गर्न नबिर्सिनुहोला र अरू भक्तहरूलाई सेयर गर्न नबिर्सिनुहोला भन्दै म बिदा हुन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, सुशान्तिर्भवतु। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। जय श्री राधे, जय श्री हरि। ओम नमो नारायणाय।